मात्र पनि पशुपालन गर्न सकिन्छ र घाँस खुवाएर मात्रै पशुहरू पाल्दा झन् राम्रो रूपमा मासुमा वृद्धि हुने, दुध उत्पादनमा वृद्धि हुने र हामी पनि सफल हुने हुन्छ। सफलताको एउटा सूत्र भनेको घाँसबाट मात्र पशुपालन गर्ने पनि हो। र हामीहरूले पशुहरूलाई सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पशुहरूलाई आहाराको आवश्यकता पर्दछ। यस्ता आहारा अब हामीले दानाबाट पनि पूर्ति गर्न सकिन्छ। त्यसैले दानाबाट मात्र पनि पूर्ति गर्न सकिन्छ, तर दानाबाट भन्दा घाँसबाट पशुपालन गर्ने हो भने हामीहरू अब महँगो महँगो दाना किन्न जानु पर्दैन र घाँस खेती गरेर पनि दाना बिना पनि हामीले घाँस खेती गर्न सकिन्छ। घाँस भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। आहारा भनेको हामीहरूलाई सबै कुरालाई आहाराको आवश्यकता पर्दछ। आहारा भएपछि मात्रै सबै कुरो फस्टाउने हो, सबै राम्रो हुने हो, हृष्टपुष्ट हुने हो, कुपोषण नहुने हो र विभिन्न किसिमका रोगहरूबाट बच्ने। आहारा राम्रो छ भने रोग प्रतिरोधक क्षमता पनि राम्रो हुन्छ। त्यसैले आहारा राम्रो छैन भने रोग प्रतिरोधक क्षमता पनि घट्छ, हुँदैन, सजिलो हुँदैन। त्यसैले रोगको प्रमुख कारक तत्त्व भनेको आहारा हो। आहारा राम्रो छ भने सबै कुरो राम्रो हुन्छ, आहारा नै खराब छ भने सबै कुरो खराब हुन्छ। त्यसैले पशुपालन गर्दा पनि पशुमा पनि अब दानाबाट भन्दा घाँसपातबाट पालेको पशुले अझै राम्रो बढी उत्पादन दिन्छ। दानै नप्रयोग नगरिकन पनि हामीले पशुपालन गर्न सकिन्छ र दाना प्रयोग नगरिकन पशुपालन गर्दाखेरि अब कोसी घाँस लगाउनुपर्छ, कोसी घाँस लगाउनुपर्छ, बहुवर्षीय घाँस लगाउनुपर्छ, एक वर्षीय घाँस लगाउनुपर्छ। त्यस्तै डाली घाँस लगाउनु पर्ने हुन्छ र वर्षे घाँसहरू लगाउनु पर्ने हुन्छ र यिनीहरूलाई बाह्रै महिना यिनीहरूको पुरेको पाइन्न, छोड्न पाइन्न। त्यसैले के गर्नुपर्छ भन्दा हामीले लगाएका घाँसहरू काटेर त्यसलाई हे अथवा साइलेज, हे र साइलेज बनाउन सकिन्छ र यसरी हे र साइलेज बनाएर पनि आहाराको समयमा आहारा नभएको समयमा यसलाई हालेर आहाराको पुरा गर्न सकिन्छ। त्यसैले हामीले प्रशस्त घाँस लगाउन सकियो भने प्रशस्त हे उत्पादन हुन्छ, प्रशस्त साइलेज उत्पादन हुन्छ र पशुहरूलाई पनि प्रशस्त मात्रामा खुवाउन सकिन्छ। त्यसैले प्रशस्त मात्रामा खुवाएको घाँसबाट पशुहरू पनि खाएपछि हृष्टपुष्ट हुने, उत्पादन बढ्ने हुन्छ। अब उत्पादन आहारा कम छ भने उत्पादन पनि कम हुन्छ, पशुहरू दुब्लाउँछन्, मोटाउँदैनन् र समस्या मात्र बढ्न जान्छ। त्यसैले आहाराहरू भनेको एकदमै महत्त्वपूर्ण तत्त्व हो। आहारा बिना कुनै पनि प्रकारको पशुपालन कल्पना गर्न सकिँदैन र मानिस अथवा पशुपन्छीहरू जीवित रहनुको लागि पनि आहाराको आवश्यकता पर्छ र आहारा भनेको एकदम महत्त्वपूर्ण हुन्छ र पोषिलो आहारा एकदम महत्त्वपूर्ण हुन्छ। अब कुन हामीले विशेष गरेर घाँस चिन्नुपर्ने हुन्छ, कुन घाँस विषालु घाँस हो, कुन घाँस राम्रो घाँस हो भनेर हामीले चिन्यौँ भने त्यसबाट पनि हामीलाई फाइदा हुन्छ। र हामीले घाँस नचिनिकन जुन पायो त्यही घाँस हाल्दाखेरि पशुहरू बिरामी हुने र कोही कोही अब खराब घाँस विषालु घाँस खाइएको रहेछ भने मर्न पनि सक्ने हुन्छ, उपचार गर्दा नहुने हुन्छ। त्यसैले विषालु घाँस कस्तो हुन्छ भन्ने कुरा पनि हामीले जिज्ञासा राख्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। र सरकारले पनि यस्ता विषालु घाँस र राम्रो घाँस छुट्याएर खुवाउन सल्लाह दिनुपर्छ। त्यस्तै हामीहरूले अब ठाउँ ठाउँमा तालिमहरू हुन्छन्, त्यस्तो तालिमहरूमा सहभागी भएर किसानहरू पनि तालिमहरू लिने र घाँसहरूको बारेमा तालिमहरू लिने र कस्तो घाँस लगाउनुहुन्छ, कस्तो घाँस लगाउनु हुँदैन भन्ने विषयमा पनि हामी जानकार हुनुपर्छ। त्यसै अन्धधुन्द गरेको व्यवसायले फाइदा नदिने हुन्छ। त्यसैले अन्धाधुन्द व्यवसाय गर्नु हुँदैन। हामीहरू व्यवसाय गर्दा एकदमै सहजतापूर्वक र अज्ञानी भएर व्यवसाय गर्नु हुँदैन। व्यवसाय गरिसकेपछि सबै रूपमा ज्ञानी भएर, ज्ञान लिएर, सबै बुझेर, सम्बन्धित निकायमा गएर यसको बारेमा के हो, यो भनेको के हो भनेको सबै जानकारी भएर मात्र हामीले व्यवसाय गर्नुपर्छ। र व्यवसाय गरिसकेपछि त्यसबाट आउने प्रतिफल कस्तो हुन्छ र घाँस मात्र खुवाएर व्यवसाय गर्न सकिन्छ सकिन्न भनेर पनि।
हामीहरू जानकार हुनुपर्छ र घाँस मात्र खुवाएर पनि व्यवसाय गर्न सकिन्छ। र यस्तो व्यवसाय गरिसकेपछि हामीहरूले प्रशस्त घाँस खुवाउनु पर्छ। फेरि अलिअलि घाँस खुवाएर हुँदैन र पशुलाई प्रशस्त घाँस खुवाउनुपर्छ, उत्पादन वृद्धि गराउनुपर्छ। जस्तो अब दाना कटौती गरिदियो भने हामीहरूलाई सस्तो हुन्छ र काम अब घाँसहरू काट्न, त्यस्तै घाँसहरू काट्ने र तिनीहरूलाई साइलेज बनाउन, हे बनाउन हामीहरूलाई अल्छी गर्नु हुँदैन। यिनीहरू हे बनाउने, साइलेज बनाउने, त्यस्तै पशुलाई प्रशस्त खुवाउने गर्नुपर्छ र व्यावसायिक रूपमा हामी पशुपालक बन्नुपर्छ। र व्यावसायिक रूपमा गरेको काम मात्र सफल हुन्छ र एउटा दुईवटा गरेर निर्वाह मात्र हुन्छ, आफूलाई काम चलाउन मात्र हुन्छ भने व्यावसायिक रूपमा गरेको लगानी खेर जाँदैन। त्यसैले व्यावसायिक रूपमा गर्दाखेरि घाँसबाट मात्र पशुपालन गर्ने हो भने एकदमै राम्रो फाइदा हुन्छ र फाइदाजनक हुन्छ। र घाँस भनेको कस्तो घाँस दुध दिने घाँस हो, कस्तो दुध नदिने घाँस हो, कस्तो विषालु घाँस हो भनेर छुट्याउनु पर्छ। र दुध दिने घाँसमा डाले घाँस कस्तो घाँसले दुध दिन्छ, कस्तो डाले घाँसले दुध दिँदैन, कुन घाँस डाले घाँसले दुध दिन्छ त्यसलाई बढी लाउने, कस्तो कुन घाँसलाई बढी लाउने, कुन घाँसलाई कम लाउने र कुन कुन घाँसले उत्पादन वृद्धि हुन्छ, पशु मोटाघाटा हुन्छन्, कुन घाँसले मोटाघाटा हुँदैनन्, त्यो पनि हामीले छुट्याउने। र हामीहरूले घाँस खेती गर्दाखेरि कोसे घाँस अकोसे घाँस मिलाएर खेती गर्ने र कोसे घाँस र कोसे घाँस दिने, डाले घाँस दिने, त्यस्तै विभिन्न किसिमका एक वर्षे घाँसहरू लगाउने, बहुवर्षीय घाँसहरू लगाउने गऱ्यो भने मात्रै हामीहरू सफल भइन्छ, अन्यथा हामीहरू सफल भइँदैन। र पशुलाई पनि त्यही घाँस मिलाएर, मात्रा मिलाएर मिश्रण गरेर दिनुपर्छ र मात्र हामीहरू सफल हुन सकिन्छ। र पशुलाई पनि कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन जस्ता तत्त्वहरूको आवश्यकता पर्न जान्छ। यी तत्त्वहरू नहुने हो भने हामीले कुनै प्रकारको पशुपालनको कल्पना गर्न सकिन्न। ती जुन घाँसमा तिनी तत्त्वहरू धेरै छ, जुन घाँसले हामीहरूलाई, जुन तत्त्वहरूले हामीहरूलाई पशुपालन गर्दाखेरि ती पशुहरूलाई फस्टाउँछन् भन्ने कुरा हामीले जानकारी हुनुपर्छ र मात्र पशुपालन गरेर हामीहरूले एकदमै सफल बन्नुपर्छ र सफल व्यवसायिक, सफल उद्यमी बन्ने हो भने त्यसबाट नै हामीहरू सफल भइन्छ, अन्यथा हामीहरू असफल भइन्छ र हामी गरेको लगानी डुब्छ। र त्यस्तो लगानी नडुबाउनको लागि हामीहरू विशेष सजग भएर पशुपालन गर्नुपर्छ र पशुपालन गरिसकेपछि त्यसबाट मनोज्ञ आर्थिक फाइदा लिन सक्नुपर्छ, अन्यथा हामीहरू पशुपालन जुन गर्यो त्यो पशुपालन गरेर हुँदैन। र पशुपालन गर्दा अथवा गाई मात्रै पाल्ने अथवा भैँसी मात्रै पाल्ने अथवा बाख्रा मात्रै पाल्ने अथवा कुखुरा मात्रै पाल्ने, अब के हो त्यही अनुसारले हामी छुट्याउनु पर्छ र फार्मको रूपमा फार्ममा पाल्नुपर्छ। र अलि एउटा भैँसी पालेर हुँदैन, दुई चारवटा भैँसी पाल्ने अथवा दुई चारवटा गाई पाल्ने, बाख्रा 15-20वटा बाख्रा पाल्ने, 1000-1200 कुखुरा पाल्ने गरेर पनि हामी व्यवसाय गर्न सकिन्छ। र एउटा काममा मात्रै एउटा पशुलाई मात्रै पाल्ने हो भने त्यो पशुले मात्रै हामीले उत्पादन वृद्धि गर्न सकिन्छ। विभिन्न किसिमका पशु पाल्दाखेरि त्यसबाट हामीहरूलाई समयको बर्बादी हुन्छ, सकिँदैन, कठिन हुन्छ। त्यसैले एउटा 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 व्यावसायिक रूपमा पाल्नुपर्ने हुन्छ। र निर्वाह रूपमा पालेका पशुहरूबाट त्यति राम्रो आम्दानी लिन सकिँदैन। जस्तो भैँसी, बाख्रा, गोरु, गाई, कुखुराहरू एकै ठाउँ छ भने त्यसबाट हामीहरूले प्रतिफल राम्रो लिन सकिँदैन। जस्तो बाख्रालाई बाख्रा मोटो बनाउनको लागि बाख्रालाई मात्रै मिहिनेत गर्नुपर्छ। भैँसी मोटो बनाउनको लागि भैँसीको राम्रो उत्पादनको लागि भैँसीको राम्रो सरसम्भार गर्नुपर्छ। गाईबाट राम्रो उत्पादनको लागि गाईको राम्रो संरक्षण गर्नुपर्छ। अब भैँसीलाई सरसफाइ गर्ने कि बाख्रालाई सरसफाइ गर्ने, कुखुरालाई सरसफाइ गर्ने कि गाईलाई सरसफाइ गर्ने कि कुखुरालाई सरसफाइ गर्ने, त्यसैले हामीहरू अप्ठ्यारोमा परिन्छ। त्यस कारणले पशुपालन गर्दाखेरि हामीहरू एकदम सजग भएर एक थरी मात्रै पशु पाल्नुपर्छ। त्यसैले हामीहरू एकदमै सचेत भएर आफ्नो पशुपालन गरियो भने घाँसबाट मात्र पनि हामीले पशुपालन गर्न सकिन्छ भन्ने कुरालाई मनन गर्न सकिन्छ र घाँसबाट मात्र पालेको पशुले पनि राम्रो उत्पादन दिन्छ भन्ने कुरा हामी नै पुष्टि गर्न सक्छौँ र कसैले पुष्टि गर्नु पर्दैन। त्यसैले यस्ता कुराहरू हामीहरू ख्याल गरेर व्यवसाय गर्नुपर्छ र व्यवसायबाट मात्रै आर्थिक रूपमा हुँदैन अथवा निर्वाहमुखी व्यवसायले काम गर्दैन। निर्वाह रूपमा पालेका दुई चारवटा बाख्रा, दुई चारवटा भैँसी, एउटा भैँसी, दुई चारवटा बाख्रा, एउटा गाई यस्तो पालेर त्यति सफल हुन सकिँदैन। निर्वाहमुखी मात्रै आफ्नो घरलाई मात्रै काम हुन्छ। त्यसैले हामीहरू एकदमै सजग भएर एकदमै सफलतापूर्वक काम गर्नुपर्छ। त्यसैले हामीहरू बढी दौडधुपभन्दा पनि बढी मिहिनेत गरेर एक थरी व्यवसाय गऱ्यो भने त्यसबाट सफल हुन सकिन्छ। र एक थरी व्यवसाय गरियो भने अब अर्काले अर्को थरी व्यवसाय गर्छ, अर्कोले अर्को थरी व्यवसाय गर्छ र सबैले अर्का एकाउन्न थरी व्यवसाय भयो भने त्यसबाट देश पनि समृद्ध बन्छ। किनकि जस्तो अब एउटाले बाख्रा पालेको छ भने अर्कोले भैँसी पालेको हुन्छ र बाख्राको मासु भैँसी पालेकोलाई हुन्छ भने भैँसी पालेकोलाई दुध हुन्छ, भैँसी पालेकोबाट दुध लिन सकिन्छ र गाई पालेकोबाट पनि दुध लिन सकिन्छ। त्यस्ता कुराहरूमा ख्याल गर्नुपर्छ र हामीले व्यवसाय एकदमै उन्नत बनाउन सक्नुपर्छ र हामीहरू सफल हुन सकिन्छ, अन्यथा असफल भइन्छ। त्यस कारणले एकदमै सचेत भएर हामीहरू व्यवसाय गर्नुपर्ने हुन्छ। व्यवसायमा हात हालिसकेपछि सक्सेस भएर हात हाल्नुपर्छ, सक्सेस हुनुपर्छ, अन्यथा अज्ञानी भएर गरेको काम कुनै पनि हालतमा पुग्दैन। त्यस कारणले सफलतापूर्वक हामीहरू अघि बढ्नुपर्छ र व्यवसायमा सफल व्यवसाय बन्नुपर्छ। नत्र कुनै पनि प्रकारले देश समृद्ध, आफू त समृद्ध भइएन भइएन, अब देश पनि गरिबीतिर लगिन्छ, आफू पनि गरिबी भइन्छ, दुःख पाइन्छ। त्यस कारणले आफू दुःख नपाउने तरिका खोज्नुपर्छ। त्यसैले हामीहरू सफल बन्नको लागि पशुपालन गर्दाखेरि घाँसबाट मात्रै पनि हामीहरूले पशुपालन गर्न सकिन्छ। घाँसबाट गर्दाखेरि कस्तो कस्तो घाँस लगाउने भन्ने कुरामा जाँदा पनि डाले घाँस लगाउनुपर्छ, कोसे घाँस, अकोसे घाँस, एक वर्षीय, बहुवर्षीय घाँसहरू लगाएर र वर्षे घाँसहरू लगाएर हामीहरूले पशुपालन गर्नुपर्छ। र कुन घाँसले बढी उत्पादन दिन्छ भन्ने कुराहरू हामीहरूले हेर्दै मन गर्दै जानुपर्छ, बुझ्दै जानुपर्छ। जस्तो अब डाली घाँसले।